कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्य वस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौँ। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौँ। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौँ। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौँ। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौँ। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
अहिले दर्शकवृन्द, हामी कृषि ज्ञान केन्द्र अर्घाखाँचीमा आइपुगेका छौँ। बुद्धिराज घिमिरे सर जो यस निकायका प्रमुख हुनुहुन्छ, उहाँसित छोटो मिठो जानकारी लिन गइरहेका छौँ यस केन्द्रको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। सम्पूर्ण राप्ती दर्पण च्यानल हेरिरहनुभएका सम्पूर्ण कृषक वर्गमा म बुद्धिराज घिमिरे तथा कृषि ज्ञान केन्द्र अर्घाखाँची हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छ। र ज्ञान केन्द्र प्रदेश सरकार अन्तर्गत स्थापना भएको एउटा चाहिँ कार्यालय हो। र ज्ञान भन्ने बित्तिकै नार्क नेपाल कृषि अनुसन्धान परिषदले नयाँ नयाँ जातहरू निकाल्छ, नयाँ रोग किरा सम्बन्धी नयाँ निकाल्छ र यसलाई कृषि ज्ञान केन्द्रले किसानको माझ चाहिँ लैजाने यी प्रविधि जुन जो जति चाहिँ नेपाल राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले राष्ट्रिय कृषि अनुसन्धान परिषदले उपलब्धिहरू त्यसलाई चाहिँ किसानले बुझ्ने भाषामा सजिलोतर्फ एउटा ज्ञान फैलाउने काम नै कृषि ज्ञान केन्द्रले गर्छ।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, बजेटका अवस्था के रहेको छ र कसरी अगाडि बढिरहेको छ कृषि ज्ञान केन्द्र? हामी यो आर्थिक वर्षको अब चैतमा पनि आइपुगेका छौँ, के छ सर?
यस वर्षको कार्यक्रम अब 82-83 हामीलाई कुल 3 करोड 98 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ, जसमा मुख्य गरी हाम्रो टार्गेट चाहिँ 42वटा योजना साना सिँचाइ योजनाहरू रहेको छ। साना सिँचाइ योजना भनेको साधारण चाहिँ कुलो मर्मत, प्लास्टिक पोखरी, सिमेन्ट पोखरी र पाइप वितरण रहेको छ। हाम्रो मुख्य कार्यक्रम भनेको साना सिँचाइ कार्यक्रम हो भने अर्को दोस्रो कार्यक्रम महिला लक्षित किट वितरण भन्ने छ। यसमा हामीले तरकारीको किटहरू, हामीले सानो तरकारीको किटहरू महिला जो महिला अति विपन्नहरू महिला त्यसमाथि अति विपन्नहरूलाई यो पोषण सुरक्षाको दृष्टिले यो बाँड्नु भनेको पोषण सुरक्षाको दृष्टिले हामीले किट वितरण गरेका छौँ। त्यसै गरी हाम्रो लक्षित वर्ग विशेष आय आर्जन कार्यक्रम भन्ने छ। साना त्यस्ता लक्षित वर्ष यस अर्घाखाँची जिल्लामा मुख्य गरी लक्षित वर्ग भनेको कुमाल बस्ती र केही मुस्लिमहरू पनि हुनुहुन्छ र उहाँहरूलाई टार्गेट गरेर उहाँहरूलाई चाहिँ लक्षित गरेर बनाइएको चाहिँ आयोजन उहाँहरूमा परम्परागत सिप बाहेक अन्य कृषिमा कसरी जाने, कृषिको आधुनिकीकरण व्यवसायीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यो लक्षित वर्ग आय आर्जन कार्यक्रम छ भने अन्य कार्यक्रमको हकमा हामीलाई ठुला सिँचाइ आयोजना डिभिजन सिँचाइ आयोजनाले बनाएका ठुला ठुला सिँचाइ आयोजनामा कृषि कार्यक्रम लैजाने हामीलाई जिम्मेवारी, कृषि ज्ञान केन्द्रलाई जिम्मेवारी परेको छ। त्यस्ता आयोजनाहरू डिभिजन सिँचाइले बनाएका आयोजनाहरू जसको सिँचाइ उपलब्धता रहेको छ त्यस्तोमा चाहिँ कृषिको उपलब्ध गराउने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। समग्र रूपमा चाहिँ हामीले यति नै हो। तर केही कार्यक्रमहरू हाम्रो चाहिँ जस्तो टनल वितरण, बाँस घरमा ठुला चाहिँ ठुलो स्टिलको घर होइन कि बाँसको टनेल चाहिँ बनाउनको लागि हामीले टनेल वितरण कार्यक्रम पनि हाम्रो योजनामा रहेको छ।
सर, समन्वय सहकार्यका कुरा कसरी अगाडि बढिरहेको छ, काम गर्दा सबैको साथ सहयोग कस्तो पाउनु भएको छ र अनुदानका कार्यक्रमहरू पनि केही रहेका छन् होला, कस्तो छ अवस्था भनिदिनुहोस् न।
मुख्य यो कृषि ज्ञान केन्द्र प्रदेश स्तर कार्यालय हो र यसले चाहिँ समन्वयमा चाहिँ स्थानीय तहहरूमा पनि कृषि विकास शाखा रहेका छन् र हामीले चाहिँ प्रत्येक महिनाको प्रत्येक चाहिँ चौमासिक रूपमा कृषि विकास शाखा छवटै यहाँ पालिकाहरू रहेका छन्। छवटै पालिकाको कृषि विकास शाखासँग हामीले चाहिँ एउटा चाहिँ जमघट गर्छौँ र केही उहाँ भएका समस्याहरू हामीले चाहिँ हल गर्ने प्रयास र हाम्रा विकासका कार्यक्रमहरू उहाँ मार्फत जाने चाहिँ त्यो छ भने यहाँ यस जिल्लामा चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम पनि रहेको छ। पहिला चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने थियो, अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम त्यो कार्यालयसँग हामीले चाहिँ नियमित रूपमा बैठक चाहिँ अनुभव आदान प्रदान हामीले चाहिँ गरेका छौँ।
अप्ठ्यारा समस्या चुनौतीहरू खास के रहेका छन्? तपाईँ त 3 वर्ष भइसक्यो लगभग यहाँ बसेर काम गरिरहेको, के पाउनु भएको छ, के छ सर?
अप्ठ्यारा चुनौतीहरू, किसानका समस्याहरू सबैले भोगेको, सबैले जानेको, तर समस्याको समाधान नभएको कुरा चाहिँ हाम्रो बाँदर हो यो अर्घाखाँची जिल्लामा।
किसानका समस्याका कुरा के रहेका छन् होइन?
यो डिभिजन वन कार्यालयमा पनि यहीँ गुनासो प्राप्त हुन्छ। जिल्ला प्रशासन कार्यालयमा पनि यहाँको राजनीतिक दलले चाहिँ डेलिगेसन गरेको डेलिगेसनमा गएको थियो र मुख्य गरेर चाहिँ बाँदरको समस्या रहेको छ। दोस्रो चाहिँ यहाँको समस्या त होइन तर सम्भावना, सिँचाइ क्षेत्रफल बढाउन सकेमा अहिले चाहिँ किसानले जुन स्तरमा सिँचाइ आयोजनाहरू प्राप्त गर्ने हो त्यो अनुदानको परिधिभित्र रहेर जति धेरै पाउनु पर्ने हो त्यो मात्रामा किसानहरूले सिँचाइको कार्यक्रमहरू पाएका छैनन् र सिँचाइमा यदि हामीले चाहिँ बजेट हामीले चाहिँ अलि थप्न सक्यौँ, बजेट अलि धेरै बजेट लगानी गर्न सक्यौँ भने भनिन्छ चाहिँ सिँचाइले मात्र 30देखि 40% उत्पादन बढाउँछ र यसलाई चाहिँ सिँचाइ मात्र बढाउँदाखेरि चाहिँ उत्पादन बढ्ने साथसाथ चाहिँ बाली सघनता बढ्ने। बाली सघनता भनेको पहिला चाहिँ एक बाली दुई बाली लाउनुहुन्थ्यो भने सिँचाइको उपलब्धतापछि 3-4 बाली 4 बाली लगाउनुहुन्छ र यति नै हो पहिलो समस्या मैले भनिहालेँ। बाँदरको सिँचाइको एउटा चाहिँ अपर्याप्त बजेट सिँचाइको छ र यहाँ चाहिँ समग्र रूपमा चाहिँ तरकारीको यो क्षेत्र भनेको अर्घाखाँची जिल्ला भनेको हामीले टार्गेट गर्नुपर्ने दुईवटा बालीमा मात्रै हो। दुईवटा बाली, पहिलो बाली भनेको बेमौसमी तरकारी र सुन्तला, यतिमा मात्रै सरकारले लाग्यो, यतिमा मात्रै किसानहरू लागे, यति मात्रै अन्य सङ्घ सङ्गठनहरू एनजिओ आइएनजिओहरू यतिमा मात्रै दुईवटा सेक्टरमा सुन्तला र चाहिँ तरकारी बारीमा लाउन सकियो भने यहाँको कृषिले चाहिँ जरुर रूपमा फड्को मार्छ। अरू अन्य कुनै बालीमा हामी जान गइरहनु पर्दैन। यति बालीले आएको आय आर्जनले हामीले अन्य कुराहरू किन्न सक्छौँ, बेच्न सक्छौँ। धन्यवाद, नमस्कार।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहन्छ र तपाईँ कार्यालय प्रमुखको नाताले सम्पूर्ण किसान कृषकहरूलाई कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ, अन्तमा भनिदिनुहोस् न।
सुशासनको भने जस्तो हामीलाई अब जिल्ला प्रशासन कार्यालयबाट बेला बेलामा सुशासन सम्बन्धी परिपत्र आउने गर्दछन्। सुशासनको हाम्रो नागरिक बडापत्रहरू तल रहेको छ र हामीले चाहिँ फ्ल्याक्स प्रिन्टमा हामीले सम्पूर्ण कार्यक्रम बाहिर हामीले चाहिँ टाँगेका छौँ। प्रत्येक कार्यक्रम बजेट कति छ भनेर हामीले फ्ल्याक्स प्रिन्ट हामीले त्यो डिस्प्ले गरेका छौँ र अन्य कुराहरू हामीले अब यो वेबसाइट पनि हाम्रो वेबसाइट मार्फत पनि आम किसानहरूले सूचना प्राप्त गर्न सक्नुहुनेछ। र मैले भन्नै पर्ने अन्तिममा किसानहरूले, किसान तपाईँहरूले यस अर्घाखाँचीका जिल्लाको किसानहरूलाई मैले विशेष गरी तरकारी र तपाईँहरूले चाहिँ सिँचाइ तरकारी र सुन्तला यतिमा जोड दिनुभयो भने यहाँको कृषिले एकदम फड्को मार्ने भन्ने विभिन्न चाहिँ विज्ञहरूको पनि सुझाव छ, कृषि ज्ञान केन्द्रको पनि अनुरोध छ। धन्यवाद।
महत्त्वपूर्ण जानकारी र समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद, नमस्कार।